मान्य सदस्य खगेन्द्र सुनार, समय 4 मिनट। त्यसपछि मान्य सदस्य समीक्षा बास्कोटा।
सम्माननीय सभामुख महोदय, केही दिन अगाडि काठमाडौँमा भएको एक दुखद घटनामा मुगुका 25 वर्षीय गणेश नेपालीको निधन भयो। उक्त घटनामा स्वर्गवास भएका गणेश नेपालीको आत्माको चिर शान्तिको कामना गर्दछु। शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना प्रकट गर्दछु। गणेश नेपालीको घटना भयो भन्ने खबर यो सदनमा हुँदै थाहा पाउँदै गर्दै गर्दा त्यस लगतै हामी उक्त घटनास्थलमा पुगेका थियौँ। माननीय गृहमन्त्रीसँगै हामी पनि पछि पछि सास रहन्जेल आस बोकेर हस्पिटल पुर्याएर नेपालमा हुन्छ कि भारतमा हुन्छ कि कहाँ लिएर उपचार गर्न सकिन्छ भन्ने सन्दर्भमा रात दिन अहोरात्र खटेर हामी त्यो घटनालाई, त्यो घाइतेलाई उद्धारमा लागेका थियौँ। हामीले सास जोगाउन सकेनौँ र त्यसपछि आस मारेर निस्क्यौँ। यो घटनालाई सुरुदेखि प्रयास गरिरहनुभएका सम्माननीय प्रधानमन्त्री, आदरणीय गृहमन्त्री, परराष्ट्र मन्त्री, पार्टी सभापतिज्यू लगायत सबैले यो घटनामा उपचार लगायत यो घटनाको सत्य निरूपण गर्ने कुरा, न्यायिक छानबिन गर्ने कुरा र घटनामा संलग्नलाई कारवाही गर्ने सन्दर्भमा सरकारले गरेको पहल र दिएको यो विश्वासको लागि म नेपाल सरकारलाई धन्यवाद टक्राउन चाहन्छु। यो घटना सेलाउन नपाउँदै या यसलाई यति धेरै राजनैतिक, यति धेरै जातीय रङ्ग दियो कि म त्यो घटनाबाट, ती पीडितहरूबाट बाहिर निस्केर आउँदै गर्दाखेरि सदनमा पनि सडकमा पनि कहाँ गयो खगेन्द्र सुनार, कहाँ गएको छ, हिजो नेल्लाएर आएको खगेन्द्र सुनार कहाँ गयो भनेर जताततै खोजेको मैले त्यहाँ पाएँ। सम्माननीय सभामुख महोदय, यसलाई जातीय रूपमा भएको घटना मात्र होइन, मेरो घरको मान्छे, मेरो थरको मान्छे मर्यो, मलाई त्यसमा पीडा छ, तर यो थरमा मरेको यति मात्र होइन। आजभन्दा 8 वर्ष पहिला रुकुमको सोतीमा 6-6 जना युवाहरूको हत्या भएको छ, कालीकोटमा मनवीरे सार्कीको हत्या भएको छ, मनवीरे सुनारको हत्या भएको छ, मना सार्कीको हत्या भएको छ, बझाङमा हत्या भएको छ, कैलालीमा हत्या भएको छ, धेरै ठाउँमा देशभरि धेरै मान्छेको हत्या भएको छ। यो बीचमा सेते दमाईको हत्या भएको छ, सम्झना कामीको हत्या भएको छ, माया कामीको हत्या भएको छ, अङ्गिरा पासी, सङ्गीता परियार, अस्मिता सार्की, अजित मिजा, रेश्मिका परियार, मिना परियार, शम्भु सदा, श्रीकृष्ण विक, शिवशङ्कर दास, झुमा विक, लक्ष्मी परियार, श्रेया सुनार, रेशमा रसाइली, रूपमती दास, राजेश नेपाली लगायत धेरै दलितहरूको हत्या भएको छ। क्रान्तिकारी साथीहरूलाई मेरो भन्नु यति मात्र छ, अहिले बालेनको मुर्दाबाद भन्ने क्रान्तिकारी साथी तपाईँकै छेउमा बसेको मित्र गृहमन्त्री हुँदै गर्दा 6-6 जना मान्छेको हत्या भएको थियो। बालेनको मुर्दाबाद भन्नेले, अहिले बालेनको मुर्दाबाद भन्ने कमरेडले त्यति बेला बाको मुर्दाबाद भन्न सक्ने दम छ? दम छ हामीसँग। त्यो दम हामी जिम्मा लिन्छौँ, यो परिवारको जिम्मा लिन्छौँ, यो समुदायको जिम्मा लिन्छौँ। कहाँ छ खगेन्द्र सुनार? हिजो नेल लगाएर आएको भनेर खोजिएको थियो सदनमा, सडकमा। यहाँ छ खगेन्द्र सुनार, यो नेल लगाएर आएको खगेन्द्र सुनार हो, बाको दाई बाउजूको हातखुट्टामा तेल लगाएर आएको खगेन्द्र सुनार होइन। हामी नेल लगाएर आएको एउटा विद्रोहीलाई कति बेला विद्रोह गर्नुपर्छ, कति बेला विरोध गर्नुपर्छ भन्ने कुरा हामीले बुझेर आएका छौँ। अहिले विपक्षीका साथीहरूलाई दलितको बडो माया लागेर आएको छ। कमरेड उठ्नुहोस्, एकचोटि यो अभियानमा जुट्नुहोस्, दलित मार्ने क्रम रोकिएको छैन, उठ्नुहोस्, साथ दिनुहोस्। काङ्ग्रेसका साथी उठ्नुहोस्, एमालेका साथी उठ्नुहोस्, माओवादीका साथीहरू उठ्नु, राप्रपाका साथीहरू उठ्नुहोस्। एकचोटि यो जातीय विभेद र हिंसाका विरुद्धमा त्यो दम छ भने, त्यो आँट छ भने यी सबै घटनालाई एकचोटि पल्टाएर हेर्नलाई म सबैलाई ध्यान आकर्षण गर्न चाहन्छु। र यो घटनामा जसरी सरकारले सदा सहायता देखाएर यो परिवारको जिम्मा लिएको छ, यो जिम्मा यो देशभरिका 60 लाख दलितको, यो देशको जिम्मा लिन आएका हौँ हामी। हामी जिम्मा लिन्छौँ, घटनाबाट भाग्दैनौँ, दलितको मुद्दाबाट भाग्दैनौँ। यति कुरा तपाईँको बिचमा राख्न चाहन्छु। समयको लागि सभामुखज्यूलाई धन्यवाद, नमस्कार।
सभामुख महोदय, गणेश नेपाली एकजना होनहार युवाको अनाहकमा ज्यान गएको संवेदनशीलतामा नागरिकहरू भावविह्वल भएको र सुकुम्बासीहरूको वासस्थान डुबनमा परी बिल्लीबाठ पारिएको अवस्थामा राज्य संरक्षित विषयान्तरको अर्को एउटा हिजो फन्डा देखियो। चर्चित संसार गृहका ढोका ढोकामा नाटकीय रूपमा गाडी तेर्साइयो। संचार जगतलाई मनोवैज्ञानिक दबावमा राख्न आतङ्क सिर्जना गरियो। सम्माननीय सभामुख महोदय, यो देशमा के हुँदैछ? कहिले उद्योगिक व्यवसाय र निर्माण व्यवसायलाई तर्साउने, कहिले कर्मचारीलाई त कहिले घरबारविहीन सुकुम्बासीलाई बिल्लीबाट पार्ने, कहिले सार्वभौम राष्ट्रको अस्मिता विरुद्ध तथा नाम बोल्ने त कहिले उद्धारमा गएका युवाहरूलाई गिरफ्तार गर्ने, यस्ता गतिविधिहरू के का र कसका लागि किन भइरहेका छन्? म सरकारलाई प्रश्न गर्न चाहन्छु। यो देशमा
मण्डलप्रति भावपूर्ण हार्दिक संवेदना व्यक्त गर्दछु।
दैलेख जिल्ला डुङ्गेश्वर गाउँपालिका 2 लाकुरी निवासी ज्योति सिंह विष्ट र गगनसरी विष्टका 27 वर्षीय छोरा प्रकाश विष्ट सन् 2025 डिसेम्बर 26 देखि सम्पर्कविहीन रहेको भन्दै परिवारले नेपाल सरकारसँग खोजी कार्यका लागि हार गुहार गर्दा पनि अझै वास्तविक अवस्थाको जानकारी पाइएको छैन। परिवारका अनुसार प्रकाश विष्ट सम्पर्कविहीन भएका हुन्। उनको अवस्था जीवित वा मृत बारे कुनै आधिकारिक जानकारी छैन। परिवारले परराष्ट्र मन्त्रालय र सम्बन्धित निकायमा निवेदन दिँदा पनि हालसम्म अपेक्षित पहल नभएको गुनासो गरेका छन्। प्रकाश विष्ट लगायत रुस र युक्रेन युद्धमा बेपत्ता नेपालीको वास्तविक अवस्था यथाशीघ्र सार्वजनिक गरी खोजी कार्य तीव्र बनाउनको लागि नेपाल सरकारसँग ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य विदुषी राणा।
महोदय, आज म यो सम्मानित सदन मार्फत एउटा मौन तर अत्यन्तै महत्त्वपूर्ण श्रम शक्तिको आवाज उठाउन चाहन्छु। हाम्रो राइड सेयरिङ तथा डेलिभरी सेवामा संलग्न चालकहरूको। आज हजारौँ नेपाली युवाले मोटरसाइकल र साइकललाई केवल सवारी साधन मात्रै होइन, आफ्नो जीविकोपार्जनको आधार पनि बनाएका छन्। यही पैसाबाट उनीहरूले आफ्नो परिवार पालिरहेका छन्, छोराछोरीको शिक्षा धानिरहेका छन् र प्रत्येक घरमा सेवा समयमै सेवा पनि पुर्याइरहेका छन्। तर विडम्बना, उनीहरूको श्रमको सम्मान र सामाजिक सुरक्षा अझै सुनिश्चित हुन सकेको छैन। दुर्घटना हुँदा सुरक्षा छैन, बिरामी पर्दा स्वास्थ्य सुरक्षा छैन, आयको स्थायित्व छैन र चालकहरूको कानुनी पहिचान समेत स्पष्ट छैन। डिजिटल अर्थतन्त्रको मेरुदण्ड बनेका यी चालकहरूको नीतिगत संरक्षणबाट वञ्चित राख्नु न्यायोचित हुन सक्दैन। त्यसैले म सरकारसँग आग्रह गर्दछु, राइड सेयरिङ तथा डेलिभरी क्षेत्रमा कार्यरत श्रमिकहरूको कानुनी मान्यता, सामाजिक सुरक्षा, बिमा, न्यूनतम श्रम मापदण्ड तथा सुरक्षित कार्य वातावरण सुनिश्चित गर्ने स्पष्ट नीति र कानुनी व्यवस्था तत्काल ल्यायोस्। श्रमको
मान्य सदस्य विश्वराज पोखरेल।
सामान्य सभामुख महोदय, नेपालमा रोजगारीका अवसर सीमित भए कारण आज पनि लाखौँ नेपाली युवा आफ्नो देश छोडेर विदेश बाध्य छन्। मेरो जिल्ला ओखलुङ्गाबाट मात्र पनि प्रत्येक वर्ष करिब 3500 युवा युवती वैदेशिक रोजगारीमा जाने गरेका छन्। तर रोजगारीमा जाने युवाहरूको गुनासो छ, अझै पनि उनीहरू ठगी, श्रम शोषण र अमानवीय व्यवहारको शिकार भइरहेका छन्। कैयन युवाहरू श्रम सम्झौता विपरीत काम गर्न बाध्य छन्। कैयनले तलब पाएका छैनन्, कैयनको राहदानी नियन्त्रण गरिएको छ भने कैयनले बिरामी पर्दा समेत उपचार नपाएर कष्टकर जीवन बिताइरहेका छन् वा मृत्युवरण गरेका छन्। सभामुख महोदय, जब कुनै नेपाली नागरिक विदेशी भूमिमा बिना कारण अपमानित हुन्छ, त्यो केवल एउटा व्यक्तिको मात्र अपमान हुँदैन, त्यो नेपालको राष्ट्रिय प्रतिष्ठामाथिको अपमान हो। आफ्ना नागरिकको सुरक्षा, सम्मान र अधिकारको संरक्षण गर्नु राज्यको पहिलो दायित्व हो। हामीले रेमिट्यान्सको तथ्याङ्कमा मात्र गर्व गर्ने होइन, त्यो रेमिट्यान्स कमाउने नेपालीको आँसु, पीडा र सुरक्षाप्रति पनि संवेदनशील हुनुपर्छ। त्यसैले सम्मानित सदन मार्फत निम्न कुराहरूमा सरकारको ध्यान आकर्षित गराउन चाहन्छु। 1, नेपालका सबै श्रम गन्तव्य मुलुकमा रहेका नेपाली दूतावासको श्रम सहायता प्रणालीलाई।
मान्य सदस्य बुद्ध रत्न महर्जन।
सभामुख महोदय, ललितपुर क्षेत्र नम्बर 1 अन्तर्गत पर्ने गोदावरी नगरपालिका वडा नम्बर 4 बडीखेल जनताको गम्भीर समस्यातर्फ ध्यान आकर्षण गराउन चाहन्छु। पानीको मुहानमा जन्मिने जङ्गलको काखमा बस्ने नागरिकहरू आज पनि एक गाग्री खानेपानीको लागि काकाकुल बनेर भौतार्न बाध्य छन्। मुहानको नजिक बसेर पनि पानीको अभाव झेल्नुपर्ने बडीखेलवासी मात्र होइन, समग्र ललितपुर क्षेत्र नम्बर 1 र ललितपुर जिल्ला नै विडम्बना हो। यसै गरी बडीखेल मौलिक कला सिप र परम्परागत बाँसको पेसा संरक्षणको अभावमा लोप हुने अवस्थामा पुगेको छन्। यिनको संरक्षण र प्रवर्धनको लागि विशेष कार्यक्रमको आवश्यक छ। बडीखेलमा 2081 साल असार असोज 12 र 13 गतेको भीषण वर्षापछि करिब 15-20 घर परिवार अझ पनि जोखिममा जीवन बिताइरहेका छन्। बस्ती संरक्षण, पहिरो नियन्त्रण र सुरक्षित व्यवस्थापनको लागि दीर्घकालीन योजना बनाई तत्काल कार्यान्वयन गर्न म सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य बुद्धि प्रसाद पन्त।
सम्मानीय सभामुख महोदय, आज म पथलैया वीरगञ्ज औद्योगिक कोरिडोरमा सञ्चालित उद्योगहरूले सदियौँदेखि वीरगञ्ज हुँदै बग्ने प्राचीन सिर्सिया नदीको पानीमा उद्योगहरूबाट निस्कने केमिकलयुक्त विषाक्त पानी बिना प्रशोधन सिधै मिसाउँदा उक्त नदी नै एक दुर्गन्धित नालामा परिणत भएको एउटा गम्भीर विषय यस गरिमामय सदनमा राख्न चाहन्छु। सभामुख महोदय, ती उद्योगहरूको हेलचक्राइ र लापरवाहीकै कारण हामीले अत्यन्तै श्रद्धाको साथ मनाउने गरेको लोक आस्थाको महापर्व छठमा कुनै समय सिर्सियाको पानी उभाएर अर्घ दिन सकिने नदी अहिले छठ पर्वमा अर्घ दिँदै गर्दा दुर्गन्धले त्यहाँ खुट्टा समेत राख्न नसकिने अवस्थामा छ। पछिल्ला केही वर्षदेखि देखिएको यो विकराल समस्यालाई अहिलेसम्म कुनै पनि सङ्घीय, प्रदेश र स्थानीय सरकारहरूले आफ्नो घोषणापत्रहरूमा समावेश गरी चुनावी नारा बनाउनुभन्दा बाहेक आजका दिनसम्म पनि नदी सफाइमा कसैले माखु।
मान्य सदस्य भरत बहादुर खड्का,